राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, भनिन्छ हामी जे रोप्छौँ त्यही फल्छ, जे दिन्छौँ त्यही फिर्ता पाइन्छ। असल दिए असल, खराब दिए खराब। यसको पुष्ट्याई पछिल्लो 4 दिन यता आकाशमा मडारिएको धुलो र धुवाँले गर्छ। मान्छेले प्रकृति विरुद्ध गरेको खराब क्रियाको प्रतिक्रिया यतिखेर आकाशमा मडारिराखेको छ। प्लास्टिक र टायर बाल्ने, फोहोर र धुलो फाल्ने, जङ्गल डढाउने जस्ता अनेकन हरकत गर्दै आएका मान्छेहरूलाई सासै फेर्न गाह्रो हुने गरी विषालु ग्यासले आकाश ढाकेको छ। त्यो विषालु ग्यास आकाशमा मात्रै अडिएको छैन, छालै छेड्ने गरी शिरमाथि खसिराखेको छ। आँखा हेर्न समेत गाह्रो हुने अवस्था बन्दै गएको छ। घर बाहिर निस्कनै नसक्ने स्थिति बनेको छ। अर्थात् अवस्था सङ्कटपूर्ण बन्ने खतरा बढ्दै गएको छ। सरकारले स्थिति असामान्य बनेपछि विद्यालय नै बन्द गर्ने निर्णय गरेको छ। यातायातमा जोर बिजोर लगाउने तयारी थालेको छ। आज हामी कार्यक्रममा इतिहासमा आजसम्म नदेखिएको यो स्तरको वायु प्रदूषण अकस्मात कसरी देखा पर्यो, यस पछाडिका कारणहरू के के छन्, त्यसका कारण स्वास्थ्य र आम नागरिकको दैनिकीमा कस्तो प्रभाव परेको छ त्यो देखाउनेछौँ। कार्यक्रमको सुरुमा विज्ञहरू नै अचम्ममा पर्ने गरी कसरी यो स्तरको वायु प्रदूषण भयो, यस पछाडिका कारणहरू के के छन् त्यो देखाउँदैछौँ। वातावरण विभागका प्रवक्ता इन्दु विक्रम शाह, जो वातावरणको क्षेत्रमा काम गर्न थालेको 30 वर्ष नाग्यो, तर उनले आजसम्म यस्तो दृश्य देखेका थिएनन् जस्तो दृश्य पछिल्लो 4 दिन यता काठमाडौं उपत्यका सहित देशका विभिन्न भूभागको आकाशमा देखिएको छ। धुलो, धुवाँ र ग्यासको कणले आकाश टम्म ढाकेको र कैयौँ दिनसम्म घाम नै छिर्न नसकेको घटना उनले अन्य देशमा देखेका थिए, तर नेपालमा यस्तो दृश्य आजसम्म देखिएको थिएन। अहिले देखिएको वायु प्रदूषणबाट उनी नै अचम्मित भएका छन्। आँखा पोल्ने र सास नै फेर्न गाह्रो हुने गरी यो स्तरको वायु प्रदूषण देखेर उनी अनौठो मानिराखेका छन्। इतिहासमै नदेखिएको परिस्थितिको सामना गर्नुपर्दा प्रवक्ता शाह छक्क परेका छन्।
यो क्वान्टिटीमा त मैले पनि कहिले पनि हामीले त्यस्तो सोचेको पनि छैन। यस्तो भनेर हामीले के अनुमान गरेको थियौँ भन्दाखेरि डढेलो लाग्न सक्छ नेपालमा। डढेलो लाग्यो भने एयर पोल्युसनमा असर पर्छ, त्यसपछि त्यस्तो बेला इमर्जेन्सी सिचुएसन आउन सक्छ भनेर हामीले सोच्यौँ होइन। अनि त्यसकारण चाहिँ नि त्यस्तो बेला प्रचार प्रसार गर्नु पर्यो, त्यसपछि आवश्यक पऱ्यो स्कुल कलेज बन्द गर्नुपर्ने हुन्छ, अनि गाडीहरू बन्द गर्नुपर्ने हुन्छ, यस्तो यस्तो कुरा चाहिँ कल्पना गर्यो होइन। तर तुवालो यस्तो यतिका दिनसम्म बसिरहन्छ भन्ने त्यति धेरै कल्पना त हामीले गरेको थिएन।
विज्ञलाई नै अनौठो लाग्दा आम सर्वसाधारण यसबाट त्रसित हुनु कुनै अनौठो कुरा रहेन। चैत 13 गतेबाट काठमाडौं उपत्यका सहित मध्य नेपालको आकाश धुलो, धुवाँ र ग्यासले ढाकेको छ। स्वास्थ्यमा गम्भीर असर गर्ने वायु प्रदूषणको मात्रा बढेको छ। स्वस्थकर हावाका लागि एयर क्वालिटी इन्डेक्स ECE 50 भन्दा कम हुनुपर्छ, तर काठमाडौं उपत्यकामा अहिले ECE करिब 250 छ भने यस आसपासका क्षेत्रमा 200 भन्दा बढी छ। यो भनेको अति अस्वस्थकर हावा हो, जुन श्वास फेर्न समेत अयोग्य मानिन्छ। यदि ECE 300 पार गरेको अवस्थामा हावा अत्यन्त घातक हुन्छ। काठमाडौं उपत्यका र आसपासका क्षेत्रहरूको वायु प्रदूषणको स्थिति अत्यन्त घातक नजिक पुगेको छ। अकस्मात यस्तो स्थिति चाहिँ कसरी बन्यो? वातावरण विभागका प्रवक्ता शाह भन्छन्, यस पछाडिको मुख्य कारण डढेलो हो। यसै सुक्खायाममा धुलोले हावा प्रदूषित बनाएको हुन्छ। त्यसमाथि यो वर्ष अधिक डढेलो लागेको छ। धुलो र डढेलोको धुवाँ मिसिँदा वायु प्रदूषण ह्वात्तै बढेको हो।
फ्रिक्वेन्सी त नबढ्ला, अहिले हाम्रो पनि सूचना आयो, त्यसपछि स्वास्थ्य मन्त्रालयले पनि पहिला सूचना जारी, अहिले गाडीहरूको मुभमेन्ट अलिक कम छ नि, यस्तो यस्तो कारणले गर्दा चाहिँ नि अब नबढ्ला। तर अब त्यो वाइल्ड फायर बढ्न थाल्यो भने त अझ खराब हुनु पनि सक्छ, भन्न सकिँदैन। तर सामान्य अवस्थामा यदि वाइल्ड फायर बढेन भने यही हो हाम्रो, योभन्दा सायद नबढ्ला।
वन तथा भू संरक्षण विभागका अनुसार यो वर्ष इतिहासकै सबैभन्दा धेरै डढेलो लागेको छ। सन् 2009 अर्थात् 2066 सालमा एकै दिनमा 420वटा डढेलोको घटना भएको थियो, जसमा परेर नेपाली सेनाका केही जवानसहित दर्जनौं मानिसको मृत्यु भएको थियो। यो वर्ष उक्त रेकर्डलाई तोड्दै चैत 13 गते एकै दिनमा 523वटा डढेलोको घटना भएका छन्। ताकि 2076 सालमा यही दिन जम्मा 6वटा मात्रै डढेलोको घटना भएको थियो। त्यसअघि 2075 चैत 13 को डाटा हेर्ने हो भने त्यस दिन 10वटा डढेलो लागेको थियो। तर यो वर्ष आकाश नै धुवाँले ढाक्ने गरी डढेलो लागेको छ।
यो वर्ष चाहिँ अलिक बढी नै देखियो कि त्यो पिरियडको हिसाबले हेर्दाखेरि पनि धेरै नै देखिन्छ। डढेलोले देशै पुरै अहिले खाइरहेको छ। त्यसको पोल्युसन तपाईँले अहिले छिट्टै देख्नै सक्नुहुन्छ। आकाश त बाहिर पुरा धुवाँ धुलोले ढाकेको छ। यो देशभरिको अवस्था हो र यस्तो अवस्था योभन्दा अगाडि मैले चाहिँ अनुभव गरेको थिइनँ कहिले पनि।
मार्च र अप्रिल महिना अधिक डढेलो लाग्ने समय हो। अझै अप्रिलमा यस्ता घटना धेरै हुन्छन्। यो वर्ष मार्चमै यति धेरै डढेलोका घटना भएका कारण अझै बढी खतरा उत्पन्न हुन सक्छ। वन विभागका उपसचिव तथा डढेलो विज्ञ सुन्दर शर्माका अनुसार अहिले देखिएको स्थिति सङ्कटको अवस्था हो। यो अवस्था आउनु पछाडि प्राकृतिक र मानवीय दुवै कारण छन्। पहिलो कारण चाहिँ प्राकृतिक हो। अघिल्लो वर्ष डढेलोका घटना अत्यन्त कम भएका कारण पात पतिङ्गर अधिक मात्रामा सञ्चित भएका थिए। त्यसमाथि यो वर्ष खासै पानी परेको छैन, त्यसैले डढेलोका घटना अधिक मात्रामा भएको हो। दोस्रो, नयाँ पाउला पलाउँछ भनेर स्थानीयले लगाउने गरेको आगोका कारण डढेलोको घटना अधिक भएको वन विभागका डढेलो विज्ञ शर्मा बताउँछन्।
झन्डै 64% चाहिँ मान्छेले जानी जानी जङ्गलमा आगो लगाएको देखिन्छ। नयाँ पालुवाको लागि चोरी सिकारी गर्ने हिसाबले यस्तो किसिमले लगाएको देखिन्छ भने केही चाहिँ 32% जति चाहिँ यो लापरवाही, अन्जानवश होइन, चुरोटको ठुटो खायो फुत्त फालिदियो होइन, त्यो त लापरवाही हो नि, यस्ता कारणहरूले चाहिँ लागेको देखिन्छ।
डढेलोको घटना जति बढ्दै जान्छ, काठमाडौं उपत्यका सहितका क्षेत्रमा वायु प्रदूषण झनै बढ्दै जाने विज्ञहरूले चेतावनी दिएका छन्। उनीहरूका अनुसार जबसम्म पानी पर्दैन तबसम्म धुलो र धुवाँले ढाकेको आकाश सफा हुने छैन। पानी नपरे यही अवस्था हप्तौं दिनसम्म पनि रहन सक्ने उनीहरूले बताएका छन्। हो, विज्ञहरूका अनुसार डढेलोकै कारण घामै छिर्न नसक्ने गरी काठमाडौं उपत्यका र आसपासको क्षेत्रमा वायु प्रदूषण बढेको छ। यदि पानी नपरे यो स्थिति अझै भयावह बन्न सक्छ। बढ्दो वायु प्रदूषणले आम नागरिकको स्वास्थ्यमा चाहिँ कस्तो असर पारेको छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा के कारणले मध्य नेपालको आकाशमा विषालु तुवालो मडारी राखेको छ र यसले मानवीय स्वास्थ्यमा कस्तो असर पुर्याउन सक्छ त्यो देखाइराखेका छौँ। विशेषज्ञ चिकित्सकहरूका अनुसार अहिले देखिएको वायु प्रदूषण सासै फेर्न गाह्रो हुने खालको छ। यसले आँखा, घाँटी र फोक्सोमा गम्भीर समस्या निम्त्याउन सक्छ। ढुङ्गा खियाउन सक्ने स्तरको वायु प्रदूषणले मान्छेको स्वास्थ्यमा कस्तोसम्म समस्या ल्याउन सक्छ, हेर्नुहोस् अबको क्रममा।
केही दिन यता काठमाडौं लगायत देशका विभिन्न सहरहरूको वायु प्रदूषण बढेसँगै मानिसहरूमा विभिन्न समस्या देखा परेको छ। आकाशै ढाक्ने गरी बढेको वायु प्रदूषणले अहिले मानिसहरूमा आँखा पोल्ने, नाक सुक्खा हुने, सास फेर्न गाह्रो हुने लगायतका समस्या देखा परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै केही दिन मौसम यस्तै रहने हुँदा मानिसहरूको स्वास्थ्यमा थप समस्या आउन सक्ने भन्दै सरकारले घर बाहिर ननिस्कन आग्रह गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति नै जारी गरेर केही दिन यता बढेको वायु प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने भन्दै घर बाहिर वा खुल्ला स्थानमा नबस्न आग्रह गरेको हो। अहिले काठमाडौं विश्वकै प्रदूषित सहरमा परेको छ। चिकित्सकहरूले पनि अहिले बढेको वायु प्रदूषण निकै घातक भएको भन्दै यसले मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन समस्या निम्ताउने चिकित्सकहरूले बताएका छन्। सामान्यतः प्रदूषणका कारण श्वास प्रश्वासको समस्या देखिने गर्छ, तर फोक्सो, मुटु, मृगौला र मानसिक स्वास्थ्यमा पनि प्रदूषणले असर पार्छ। यसले गर्दा सबैभन्दा बढी असर फोक्सोमै पर्छ।
हामीले सास फेर्दा हावामा भएको हानिकारक तत्त्व फोक्सोसम्म पुग्छ र त्यसले गम्भीर समस्या निम्त्याउँछ। लामो समयसम्म प्रदूषणमा रहनेहरूलाई फोक्सोको सङ्क्रमण, मुटुमा समस्या, क्यान्सर जस्ता श्वास प्रश्वास सम्बन्धी कैयौँ खालका रोग लाग्ने खतरा हुने चिकित्सकहरूको भनाइ छ। अहिले काठमाडौं उपत्यका सहित विभिन्न ठाउँमा देखिएको प्रदूषण गाडीबाट निस्कने जस्तै खतरा रहेकोले यसबाट दम पनि हुन सक्छ। प्रदूषणको सम्पर्कबाट ब्रोङ्काइटिस, एम्फिसीमा र दम रोगीहरूको स्थिति झन बिग्रन सक्ने चिकित्सकहरूको भनाइ छ।
जस्तो धुलोका कणहरू, जस्तो भनौँ न माटोका कणहरू, त्यस्तै गरेर बालुवामा भएका कणहरू, यसमा चाहिँ एस्बेस्टस, सिलिका होइन, र यसमा चाहिँ कार्बन पार्टिकल्सहरू र यसमा चाहिँ विभिन्न धातु, आर्सेनिक लगायतका धातुजन्य पदार्थहरू पनि यसमा बेरिलियम लगायतका पदार्थहरू भेटिने गरेका छन्। तर ग्यासेस पदार्थमा चाहिँ 2.5 pm भन्दा साना, पर्टिकुलेट म्याटर भन्दा साना चाहिँ carbon monoxide, sulphur dioxide, nitrogen dioxide लगायतका ओजोन होइन, यस्ता हानिकारक ग्यासेसहरू, कार्बन मोनोअक्साइड, कार्बन पार्टिकल्सहरू रहने गरेका छन्। र 10 पर्टिकुलेट म्याटरभन्दा साना कणहरू श्वास प्रश्वासको नली माध्यमबाट प्रवेश गरेर, नाकमुखबाट प्रवेश गरेर श्वास प्रश्वास नलीको अन्तिम बिन्दु अल्भेओलाई भन्छौँ हामी होइन, फोक्सो अल्भेओलाईहरूसम्म पुगेर प्रवेश गरेर त्यहाँ चाहिँ विभिन्न किसिमका एलर्जीहरू उत्पन्न गराउने, रुगाखोकी जस्ता लक्षणहरू आउने, त्यस्तै गरेर ब्रोङ्काइटिस, दीर्घकालको दमखोकीहरू देखिने, ब्रोङ्कियल आजमा देखिने यस्ता समस्याहरू आउन सक्ने सम्भावना व्यापक रूपमा छ। रुगाखोकीका बिरामीहरू बढ्न सक्ने सम्भावना छ अल्पकालीन रूपमा होइन। आँखा पोल्ने समस्या आइ नै सक्यो, छाला चिलाउने विभिन्न समस्याहरू देखा परिरहेका छन्।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार 5 दिन अघि काठमाडौं उपत्यकाको अधिकतम तापक्रम 21देखि 27 डिग्री सेल्सियसमा पुगेको थियो। हाल घटेर 21देखि 24 डिग्री सेल्सियसको हाराहारीमा सीमित छ। विभागका अनुसार हाल काठमाडौं उपत्यकाको वायुमण्डलको तल्लो भागमा तुवालो, योभन्दा माथि बादल र केही धुलोका कण समेत रहेका कारण घाम राम्ररी लाग्न नसक्दा तापक्रम घटेको बताएको छ। वायुमा धुलोको कण विभिन्न ग्यास सहितको मिश्रण मिसिएको हुँदा आँखा पोल्ने, नाक सुक्खा हुने र सास फेर्नै गाह्रो हुने समस्या देखिएको वातावरण विभागले जनाएको छ।
यो मेनली ग्यासियस पोलुटेन्ट्स भनौँ न, यो जुन डढेलोबाट आयो त्यसकारण चाहिँ नि ग्यासियस पोलुटेन्ट्स, टक्सिक सब्सटेन्सहरूले पनि यो आयो सँगसँगै साथसाथै त्यसमा भएको सेकेन्डरी पोलुटेन्ट्सहरू पनि निस्कन्छ क्या। त्यस्तो भनेको अब ओजोन ग्यासहरू बन्ने जुन अलि इरिटेटिङ हुन्छ, टक्सिक हुन्छ, त्यस्तै नाइट्रस अक्साइडहरू आउँछ। ती ग्यासहरूले चाहिँ नि हामीलाई पोल्न सक्छ, हाम्रो आँखालाई पोलाउन सक्छ, त्यो भएको हुनुपर्छ।
प्रदूषणले फोक्सोमा पार्ने प्रभाव वरिपरिको हावामा कति रासायनिक पदार्थ मिसिएको छ भन्नेमा निर्भर गर्ने चिकित्सकहरूको भनाइ छ। श्वास प्रश्वासका बिरामीलाई त प्रदूषण सबैभन्दा बढी खतरनाक मानिन्छ। लामो समयसम्म प्रदूषणयुक्त वातावरण जस्तै सडक तथा उद्योग वरपर बस्नेलाई फोक्सोको समस्या हुने डर हुन्छ। यति मात्र होइन, वायु प्रदूषणबाट फोक्सोका साथै मुटुमा समेत प्रभाव पर्छ।
उच्च रक्तचाप बढ्ने, मधुमेहहरूलाई बढाइदिने होइन, विभिन्न खालका रोग प्रतिरोधात्मक क्षमताहरू घटाइदिने गर्दाखेरि यसले पक्षघात, स्ट्रोक भन्छौँ हामी जसलाई, पक्षघात र हृदयघात जसलाई हामी हार्ट एट्याक भन्छौँ होइन, हृदयघात र पक्षघातको सम्भावना यसले 14 गुणा बढाइदिन्छ। जोखिम रहित वातावरणमा बसेको व्यक्तिभन्दा यो जोखिमपूर्ण वातावरणीय प्रदूषणमा बाँचिराखेको मान्छेमा 14 गुणा यसले सम्भावना बढाइदिन्छ। झन् क्यान्सरको त 25 गुणासम्म यसले सम्भावना बढाइदिन्छ, जोखिम बढाइदिन्छ होइन। तसर्थ यसले आयु पनि घटाइदिन्छ व्यक्तिहरूको। अहिले संसारमा मृत्युको एउटा प्रमुख कारण साइलेन्ट किलरको रूपमा वातावरणीय प्रदूषण आएको छ र यसले रोग प्रतिरोधक क्षमता घटाउने मात्र होइन, यौन प्रजनन क्षमता पनि घटाइदिने, मान्छेहरूको चाहिँ सोच्न सक्ने स्मरण शक्ति पनि घटाइदिने गरेको छ।
मौसमको हिसाबले हाल गर्मीयामको समय हो, तर चैतमा समेत काठमाडौँको तापक्रम 21 डिग्री सेल्सियसमा झर्नु खतराको सङ्केत भएको वातावरणविदहरूको भनाइ छ। पानी नपरेसम्म अझै केही दिन काठमाडौँ उपत्यकाको मौसम यस्तै रहने विभागको भनाइ छ। उपत्यका माथिको वायुमण्डल एक प्रकारले जाम भएको छ। यसलाई हुरीले हटाएमा वा ठुलै वर्षा भएर बादल तथा धुलोका कण पानीसँग झरेमा मात्र पूर्ण रूपमा मौसम सुधार हुने विभागले जनाएको छ। विभागका अनुसार अहिलेसम्म प्री मनसुन सक्रिय भएको छैन। अहिले वायुमण्डलमा देखिएको समस्या प्री मनसुन सक्रिय भएपछि मात्र पूर्ण रूपमा हट्ने मौसमविदहरूको भनाइ छ।
यसका लागि चैत अन्तिम वा वैशाख नै लाग्न सक्ने समेत देखिएको छ।
दर्शक वृन्द, आज हामी बाइलाइनमा के कारणले मध्य नेपालको आकाशमा विषालु तुवालो मडारी राखेको छ र यसबाट जोगिन सरकारले के के निर्णय गर्यो त्यो देखाइराखेका छौँ। डढेलोकै कारण आँखा पोल्ने गरी वायु प्रदूषण बढेको छ मध्य नेपालमा। आम नागरिकको दैनिकी नै यसले प्रभावित बनाएको छ। हवाई उडान सहज रूपमा हुन सकेको छैन भने मानिसहरू घर बाहिर सजिलै निस्किन सकिराखेका छैनन्। जनस्वास्थ्यमा गम्भीर असर पार्ने वायु प्रदूषणबाट बालबालिकालाई जोगाउन भन्दै सरकारले 4 दिनका लागि देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यातायातमा जोर बिजोर लगाउने तयारी थालेको छ।
शुक्रबार यता नेपाली आकाशको वायुमा आएको प्रतिकूलताका कारण जनजीवन प्रभावित भएको छ। यसले आन्तरिक उडान प्रभावित हुनेदेखि मानव स्वास्थ्यमा समेत प्रतिकूल असर देखिन थालेको छ। पछिल्ला 4 दिनदेखि काठमाडौं उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण निकै बढेको छ। सोमबारसम्म पनि वायुमा सुधार नआएपछि सरकारले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको आकस्मिक बैठकले चैत 17 गतेदेखि 20 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले एक विज्ञप्ति जारी गर्दै वायुमण्डलमा देखिएको मौसमी प्रतिकूलताका कारण शिक्षण संस्था बन्द गर्नु परेको जानकारी दिए। काठमाडौं उपत्यका सहित देशका धेरैजसो भेगमा फैलिएको वायु प्रदूषण र तुवालो तत्काल हट्ने सम्भावना नरहेको विज्ञहरूले बताएपछि सरकारले यो निर्णय गरेको हो। वायु प्रदूषणको प्रभावले काठमाडौँको आकाशको भिजिबिलिटी अर्थात् हावाको पारदर्शीपन कम भएका कारण आन्तरिक उडान पनि शुक्रबारदेखि नै प्रभावित छ। विशेष गरी पोखरा, भरतपुर लगायतका उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक प्रताप बाबु तिवारीले जानकारी दिए। उनका अनुसार शुक्रबार 4 आन्तरिक उडान रद्द भएको थियो। शनिबार 115 आन्तरिक उडानमध्ये 50 उडान रद्द भएको थियो। त्यसैगरी आइतबार 109 उडानमध्ये 41 उडान प्रभावित भएको थियो। महानिर्देशक तिवारीका अनुसार सोमबार पनि पोखरा, भरतपुर, लुक्ला लगायतको उडान प्रभावित भएको थियो। यी स्थानका विमानस्थलमा यान्त्रिक उडानको सुविधा नभएका कारण उडान डिले हुने गरेको छ। यसले गर्दा यात्रुहरू गन्तव्यमा पुग्न सकेका छैनन्।
11:35को फ्लाइट थियो सौर्य एयरलाइन्समा, आज क्यान्सल भएर अनि बसेको।
विराटनगरबाट यहाँ काठमाडौँ आइपुगेपछि चाहिँ विराटनगर पोखरा जाने सबै फ्लाइटहरू क्यान्सल गरिएको छ आजको दिनलाई भनेर चाहिँ यहाँ जानकारी गरायो। त्यसैले बाहिर निस्किएर अब कुनै केही उपाय लगाएर भए पनि पोखरा जानु पर्ला भन्ने सोचिरहेको छु।
शुक्रबारदेखि उपत्यका लगायत देशका विभिन्न भागमा देखिएको वायु प्रदूषण कहिलेसम्म रहन्छ यो निश्चित रूपमा भन्ने स्थिति नरहेको मौसमविदहरूले जनाएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार पछिल्लो समय नेपाल तथा भारतको केही स्थानमा लागेको डढेलोका कारण प्रदूषणको कण वायुमण्डलमा जम्मा भएकाले धेरैजसो स्थानमा प्रदूषण बढ्न गई तुवालो लागेको हो।
देशभरि नै डढेलो लाग्यो, साथसाथै यो इन्डियाको भूभागमा पनि डढेलो लाग्यो। त्यसमा पनि उपल्लो वायुमण्डलबाट चाहिँ यो धुलोका कणहरू पनि आइरहेको छ। जस्तो हामीसँग जोडिएको इन्डियाको भूभागको चाहिँ यतापट्टि यो उत्तर प्रदेश होइन, दिल्ली, यतापट्टि चाहिँ यो राजस्थान होइन, मरुभूमि, त्यताबाट पनि केही धुलोका कणहरू आएको छ र हाम्रो स्थानीय प्रदूषण पनि यसमा मिसिएको छ, जसले गर्दाखेरि चाहिँ देशभरि नै धुम्मको अवस्था छ।
प्रदूषण हट्न वायुको वेग बढ्नुका साथै वर्षा हुनुपर्छ। मंगलबार दिउँसोपछि पश्चिमी वायु सक्रिय हुने देखिएको छ। यसले हावाको वेग बढ्नुका साथै फाटफुट वर्षाको सम्भावना देखिएकाले मौसम केही सफा हुने बताइएको छ। वायुमण्डलको तल्लो तहमा धुवाँ र योभन्दा माथि बादल लागेको हुँदा चैतमा चिसो बढेको मौसमविदहरूको भनाइ छ। उता भारतबाट आएको केही धुलोका कणले गर्दा घामको प्रकाश छेकिएको छ। घाम छेकिएपछि स्वाभाविक रूपमा तापक्रम घटेको मौसमविद पौडेलले बताए। त्यसो त आइतबारभन्दा सोमबार हावा चल्न थालेकाले आगामी दिनमा केही सुधार हुने अपेक्षा गर्न सकिने मौसमविद पौडेलले बताए। चैत महिनाभरि ठूलो वर्षा हुने सम्भावना कम रहेकाले वायु प्रदूषणमा सुधार हुनका लागि आवश्यक पर्ने वर्षा र वायुको गतिका लागि केही दिन अझै प्रतीक्षा गर्नुपर्ने अवस्था रहेको मौसमविद पौडेलको भनाइ छ।
बिस्तारै आजभन्दा भोलि चाहिँ केही हावा चल्ने देखिएको छ देशका अधिकांश भूभागहरू, विशेष गरेर पहाडी भूभागहरूमा चाहिँ हावा चल्ने पनि देखिएको छ। हावाभन्दा ठुलो त्यस्तो हुरी बतास होइन कि ठाउँ ठाउँमा चाहिँ, र त्यो हावाले चाहिँ बिस्तारै चाहिँ स्थानीय पल्युसनहरू त्यहाँको चाहिँ हटाउने अनुमान गरिएको छ। तर पुरै सफा हुनको लागि चाहिँ केही समय लाग्ने देखिन्छ।
सोमबार दिउँसो उपत्यकाको तापक्रम 24 डिग्री सेल्सियस र भिजिबिलिटी 1500 मिटर थियो भने आइतबार तापक्रम 25 डिग्री सेल्सियस थियो, भिजिबिलिटी 1000 मिटर थियो। सामान्य अवस्थामा भिजिबिलिटी 4000 देखि 6000 सम्म रहन्छ, जबकि आन्तरिक उडानका लागि 2000 मिटर भिजिबिलिटीको आवश्यकता पर्छ। सुधार नआएमा वायु प्रदूषण बढाउने संयन्त्र समेत बन्द गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
हो, अवस्था जोखिमपूर्ण बन्दै गएको छ। आम नागरिकको दैनिकी प्रभावित भएको छ, स्वास्थ्य खतरामा परेको छ। यसकारण पनि सरकारले थप निर्णय लिनुपर्ने जरुरी छ। सबैभन्दा पहिला डढेलो नियन्त्रणका लागि सरकारले विशेष ध्यान दियोस्। तर जबसम्म तपाईँ हामीले प्रकृतिमाथि अन्याय गर्ने र प्रकृति विरुद्धका गतिविधि बन्द नगर्ने काम गर्छौँ, तबसम्म यस्ता अनेकन प्राकृतिक वितण्डा मच्चिरहन्छ आकाश र धरतीमा। हौस् त, आजलाई मध्य नेपालको आकाशमा मडारिएको विषालु तुवालो र त्यसले मानवीय स्वास्थ्यमा पार्ने असरको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।